अहिले भने यो कालिम्पोङको डेलो पार्कमा आइपुगेको छु। डेलो पार्क भन्ने ठाउँ चाहिँ यहाँनिर रहेछ। यहाँको लोकल, यहीँको नेसनलको लागि चाहिँ 20 रुपियाँ टिकट हो एकजनाको लागि। यहाँ म यहाँ माथितिर जाँदैछु। I love कालिम्पोङ लेखेको छ, त्यो ठाउँ देखेको, त्यो भएर यहाँ माथि फोटो खिच्नु जाँदैछु। वरिपरिको दृश्य चाहिँ यस्तो छ। डेलो पार्क, I love कालिम्पोङ भनेर यहाँ लेखेको छ। ट्याक्सी लिएर आएको छ यहाँसम्म। ट्याक्सीको भाडा कति थाहा छैन।
राम्रो हुँदो रहेछ है।
I love कालिम्पोङ।
के खाएर त्यस्तो हुन्थ्यो? दिउँला यहाँ चाहिँ हुन्छ। मान्छे खानु।
डेलो पार्कको वरिपरिको दृश्य I love कालिम्पोङ। अब हामी एउटा यताबाट जाँदैछौँ। घुम्ने ठाउँहरू चाहिँ यहाँनिर यो एउटा पार्क हो, डेलो पार्क। यहाँ हाम्रो आदरणीय पास्टरज्यूले यस ठाउँमा भन्नुभएको थियो, अनि हामी आएको घुम्नलाई निकै रमाइलो लाग्यो। यस्तो छ यहाँनिर वरिपरिको दृश्य। डेलो पार्क। बेटु कस्तो लाग्यो डेलो पार्क?
एकदम राम्रो।
राम्रो लाग्यो। घुम्ने ठाउँ थुप्रो छ, धेरै ठाउँमा छ। लु हामी चाहिँ अगाडि अगाडि जाउँ न। यहाँ अगाडि छ, के हो यो? अगाडि देखिरहेको छ ठुलो बिल्डिङ, के रहेछ त्यो होटल जस्तो लाग्छ। त्यहाँ पनि म देखाउने छु। वरिपरिबाट यस्तो देख्छ, यस्तो छ यो टाढो कालिम्पोङको डेलो पार्क। डेलो पार्कको वरिपरिको दृश्य यस्तो देखिएको छ। मैले यहाँ देखाइरहेको छु। बस्ने ठाउँहरू बिचबिचमा बनाएको छ, बसेर रमाइलो गर्ने ठाउँ छ।
ऊ लालीगुराँस।
यहाँ लाली गुराँस पनि फुलेको रहेछ। यतिखेर फुल्दो रहेछ यहाँनिर लाली गुराँस। पुरा फुलेको छ लाली गुराँस वरिपरि। वरिपरिको दृश्य यस्तो छ, निकै रमाइलो रहेछ घुम्नको लागि चाहिँ। हामी चाहिँ आज ओट्लाबारी, कहाँ जाने हो?
ओट्लाबारी, ओट्ला।
ओट्लाबारी जानुपर्ने भएको हुनाले चाहिँ फेरि यहाँबाट जानुपर्ने भएको हुनाले हामी तल बस स्ट्यान्डमा पुग्नुपर्छ टाइममै। डेलो टुरिस्ट लज रहेछ यो चाहिँ, यहाँ बस्नु पनि सकिँदो रहेछ। Delo tourist lodge, department of tourism DTA रहेछ। यहाँ नानीहरू खेल्ने ठाउँ पनि छ रहेछ यहाँनिर, तर बिग्रेको अहिले बन्द होला। बस्ने ठाउँहरू छ यहाँनिर। यहाँको सोभिनियरहरू यहाँ पाउँदो रहेछ, के के बेचेकोहरू। यहाँनिर खानेकुराहरू, ड्रेसहरू पनि पाउँछ यहाँनिर। जात जातिको ड्रेसहरू पनि यहाँनिर पाउँदो रहेछ। म्युजिक लगाएको छ, त्यसैले यहाँ खिच्न नमिल्ने भयो।
प्याराग्लाइडिङ माथि दुईवटा छ। यो चाहिँ डेलो टुरिस्ट लज। घोडा पनि यहाँ चढ्छ।
एउटा फोटो खिचिदिउँ न, यता हेर्नु
घोडा फोटो खिच्ने भन्दैछ छोरीले, फोटो पनि खिच्दैछु।
भयो। 1 2 3। अझै यता मामा अलिक अगाडि आउनु न, उयो देख्छ क्या।
ओके, घोडा पनि यसरी खेल्न पाइन्छ, चढ्न पाइन्छ, मतलब खेल्न होइन, घोडा चढ्ने पनि छँदैछ। अब चाहिँ हामी झरेको।
अब हामी जान्छौँ साइन्स सिटी।
कुन सिटी जान्छौँ हामी?
Science city.
Science city पनि रहेछ। अब यहाँबाट हामी त्यो ठाउँतर्फ जाँदैछौँ। यति नै रहेछ डुल्ने ठाउँ। अब त्यो टुरिस्ट लजमा त के गर्नु गएर।
लालीगुराँस कति फुलेको है यहाँ त।
लालीगुराँस एकदमै फुलेको रहेछ यो ठाउँमा, अहिले पनि लालीगुराँस फुल्दो रहेछ।
नेपालवाला फ्ल्याग चाहियो।
डेलो टुरिस्ट लज यहाँनिर छ। Himalayan Gorkha traditional dress hire centre भन्ने रहेछ। घोडा यहाँ छ, ड्रेसहरू लाउनु पाइने रहेछ। यस्तो यस्तो छ, चियाहरू पनि पाउँछ यहाँनिर।
मेरो अनुहार देखिरहेछ?
घोडा हिँडाउँदै रहेछ, फोटो खिच्नु।
कता खिच्नु? त्यहाँतिर होला।
आमामामा दामी रहेछ। सोध्दै हुन्छ, हर्स राइडिङ गर्नुहुन्छ भने मजाले कुदाएर ल्याउँदै हुन्छ होइन। पछाडि हेर्दा यस्तो चाहिँ। कहाँबाट आएको दुईजना?
हामी हर्न्सबाट।
ल यहाँनिर हामी अब फर्किँदै गरेको। घुम्ने त हामी घुम्यौँ। यहाँ राम्रो चाहिँ यहाँनिर लालीगुराँस फुलिरहेछ, कसैले पनि टिप्दैन। हाम्रोमा चाहिँ देख्नै हुँदैन कि फुलेको टिपिहाल्छ। लालीगुराँस चाहिँ लालीगुराँस फुलेको छ यहाँनिर कति धेरै। हाम्रो नेपालमा चाहिँ सकिसकेको छ। यहाँनिर लालीगुराँसको फुलहरू कसैले पनि टिप्दैन रहेछ।
পরিশ্রমটা এদিকে কম। এরকম হয়ে যায়, এরকম হয়ে যাচ্ছে। দুটো গিয়ে দেখলাম আমি।
यहाँ धुप्पीको बोटको छेउमा गएर खिच्नु।
यहाँनिर धुप्पी धुप्पीको रुख छ, त्यहाँनिर अघि हामीले फोटो खिच्नु बोलेछ। यहाँनिर गाडीमा नै खानेकुरा बेच्ने छ। यो चाहिँ हाम्रोमा पनि छ, नेपालमा धरानैमा छ यो चाहिँ। तपाईँहरू धरान जानुभयो भने भान्चोकमा पनि भेटिन्छ यस्तो। यो नौलो भएन मेरो लागि। धुप्पीको बोट कति राम्रो रहेछ। यहाँनिर नै I love कालिम्पोङ भनेर अघि मैले देखाएको थिएँ। यो चाहिँ धुप्पीको बोट। मेन इन्ट्रान्स उपर हो। सानो सानो नानीलाई खेल्ने मेरो भिडियो फोटो खिचिदिँदैछ। अब हामी यहाँ डुलिसक्यौँ, फर्किने। मैले भनिहालेँ गाडीको चाहिँ 50 रुपियाँ, फोर विलरको 50 रुपियाँ हो। अब बाइकको कति मलाई थाहा भएन, म चाहिँ फोर विलरको तिरेर आएको। हामी चाहिँ कालिम्पोङ साइन्स सेन्टर यहाँभित्र पनि हेर्ने ठाउँ रहेछ। पहिला चाहिँ यता माथि जाने, प्याराग्लाइडिङ पनि यहीँबाट हुँदो रहेछ। म यतातिर जाँदैछु। तपाईँहरू घुम्न आउनु भने कालिम्पोङ साइन्स सेन्टर, कालिम्पोङ विज्ञान केन्द्र भन्ने रहेछ। यस ठाउँमा तपाईँहरू आउनु सक्नुहुनेछ घुम्नको लागि। नेपालबाट आउनुभयो भने प्याराग्लाइडिङ यहाँ माथि भइरहेछ। अहिले चाहिँ मौसमको कारणले गर्दा वरिपरिको दृश्यहरू चाहिँ क्लियर छैन, तर पनि यो ग्रिनेरी पनि छैन। यो रेनी सिजनमा चाहिँ ग्रिनेरी हुन्छ अरे, सोधिसकेको यहाँ। त्यो पनि बाहिर धेरै कुराहरू बनाएर राखेको रहेछ, हेर्दैछु।
इनोभेसन हब, नव प्रवर्तन केन्द्र। के के बनाएको रहेछ अब हेर्दै जाने यहाँनिर। यहाँको कालिम्पोङको दुईवटा चाहिँ मुख्य केन्द्र रहेछ।
Here close to the mouth of the statue.
यहाँ छ एउटा,
Opening at the mouths of both the statues are connected by an underground tube. Sound waves travel.
यसरी लेखेको छ यहाँ,
Sound waves travel. Do not use dustbin.
यस्तो छ यहाँनिर।
Use dustbin. Dustbin. Box through the large circular opening at one end, you will see the colored image of the object that are on the another side of the box. Turn the box slowly and observe the changing image. Observe that the image is always inverted. Light from the object gets focused on a frosted screen inside the box by a lens and forms an inverted image. If a photographic film is kept in place of the frosted screen, the image can be captured. Wow, what a nice image.
यहाँ पनि छ एउटा
Spider web.
whispering garden, spider web. Spider web चाहिँ यस्तो छ।
महिला सानी
Hello. तर्छ नि हौ छ्या।
के सुन्नु त
अनि सुन्दैन त भन त, यस्तो हेर्दै थिएँ। हेलो, इको भएर आउँछ क्या त्यहाँ। हेलो हेलो हेलो, इको भएर आउने हो क्या, इको भएर आउने हो क्या। यहाँ लेखिरहेछ त स्पिकिङ ट्युब।
माथि
ओ
हाम्रै माथि यहाँ प्याराग्लाइडिङ छ। यो चाहिँ कालिम्पोङ science centre
science centre, scientist भन्ने science centre.
paragliding पनि यहीँ रहेछ। हामी मजाले घुमिरहेछौँ यस्तोमा। पल्लोपट्टिको बाटोबाट अहिले फर्किन्छ, हामी अहिले चाहिँ पल्लोपट्टिबाटै हिँडिरहेछौँ। मैले अघि भनिहालेँ, यहाँ छिर्नको लागि एकजनाको 40 रुपिस, आफूले फोर विलर ल्याएको छ भने चाहिँ त्यसको पनि आफूले नै, ट्याक्सी ल्याएको छ भने आफूले नै तिर्नुपर्छ 50 रुपिस। यहाँ चाहिँ नियम त्यस्तो रहेछ। सिक्किममा पनि नियम त्यस्तै छ, आफूले ल्याएको ट्याक्सी, आफूले ल्याएको प्राइभेट कार छ भने ल्याउने मान्छेले नै तिर्नुपर्छ।
You have to pay. You have to pay. You have to. Huh? Hello?
ल यहाँ चाहिँ
Science center.
डाइनोसरहरू भएको ठाउँलाई चाहिँ
के भन्नु
अगाडि लेखेको छु, त्यहाँ जाउँ न।
कस्तो राम्रो आउँदो रहेछ, यतै उभ्नु त दुईजना। जानु त।
ऊ यहाँबाट खिच्दा चाहिँ आउँछ क्या त, ऊ त्यहाँ फुल्लिएर खिच्दा
यहाँ लेखेको छ
यसरी
हरा तपाईँ बस्नु न यहाँ, यहीँ बस्नु न, देख्छ क्या ब्याकग्राउन्ड।
ए आउनु
ओके
एउटाको आँखा बन्द आँखा, अर्कोको मुख परिरहेछ।
मेरो
डाइनोसर डिस्ट्रिब्युसन म्याप भनेर यहाँ लेखेको छ।
फेरि अर्कोको आँखा बन्द।
यस्तो त्यही भएर यहाँनिर पुरा डाइनोसरहरू रहेछ।
पापा अझै एउटा त्यहाँ जानु त,
ओरिजिनल नदेखे पनि यहाँनिर डाइनोसरहरू देख्न पाइन्छ।
खिचाउ त शोभा, त्यो खिचाउ।
यहाँनिर राइनोजहरू यहीँ छ प्याराग्लाइडिङ।
ओके ओके।
के रहेछ यो चाहिँ? टक अफ वार, डोरी नै तान्ने हो नि। कालिम्पोङ्ग साइन्स सेन्टर कस्तो लाग्यो बेटु यो साइन्स सेन्टर?
राम्रो छ।
राम्रो छ है?
यस।
ओके, यो एकदम राम्रो ठाउँ रहेछ। तपाईँहरू पनि कालिम्पोङ्ग आउनुभयो भने यस ठाउँमा आउनु होला। कालिम्पोङको प्रमुख घुम्ने ठाउँहरूमध्ये यो पनि एक हो, कालिम्पोङ्ग साइन्स सेन्टर। पेन्टिङ गरेर बन्द गरेको छ। यहाँनिर देखेको छ इको ट्युब भनेर लेखेको छ। इको ट्युबमा के हुन्छ म अहिले यहाँ सुनाउँछु, तपाईँहरूले पढ्नु पनि होला कसरी बनाएको छ भनेर। अब म यहाँनिर देखाउँछु। यो लामो छ निकै लामो। इको ट्युबमा चाहिँ यस्तो हुन्छ, म बोल्छु हेलो हेलो, तपाईँले सुन्नु होला हेलो हेलो, यो इको हुन्छ। यसरी बनाएको छ इको ट्युब।
यहाँबाट झरौँ अब।
के हो त्यो पिङ्क हो?
त्यहाँ बसौँ।
यहाँबाट झर्ने रहेछ प्याराग्लाइडिङ उता।
के हो त्यो?
प्याराग्लाइडिङ पनि पल्लोपट्टि रहेछ, पल्लोपट्टि चाहिँ जानु नपाई प्याराग्लाइडिङ अलग्गै नै हो।
We are not allowed to go there.
हामी पनि अब यहाँबाट झर्दैछौँ। निकै रमाइलो लाग्यो यहाँनिर घुम्नलाई।
त्यो खम्बामा झर्छ कि क्या, गर्मी रहेछ यो त।
जाउँ।
जाउँ हौ।
को क्यारो प्याराग्लाइडिङ।
Let's go.
अहिले यहाँ मैले देखाइरहेको कालिम्पोङ्ग साइन्स सेन्टर हो। घुम्ने ठाउँ राम्रो छ। अनि यहाँ साइन्सको फर्मुला अनुसार डेभलप भएको धेरै कुराहरू देख्न पाइन्छ। Lever reduces effort first class. यहाँ छ यो यसरी थिच्नुपर्ने, ओ नो, यसरी म चाहिँ थिचिनँ। यहाँ पनि छ, धेरै कुराहरू छ यहाँनिर, निकै साइन्टिफिक तरिकाले बनाएको छ। यो चाहिँ यहाँनिर छ, उचाल्नु पर्ने त्यो ह्यान्डलमा, मैले उचालिनँ त्यो। त्यस्तै यहाँ पनि छ, धेरै कुराहरू छ। यता पनि छ। यहाँ छ यो साउन्डको जस्तो लाग्छ मलाई, के रहेछ थाहा छैन, हेर्दाखेरि साउन्डहरू जस्तो लागेको छ। यहाँ रहेछ म्युजिकल बार। यो चाहिँ साउन्ड चाहिँ यसको लम्बाइ अनुसार अलग अलग साउन्ड आउँछ अरे। यसले हिर्काउँदा यसको साउन्ड चाहिँ फरक देखाउने रहेछ।
यस्तो टङ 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 गर्छ।
यहाँ छ फेरि अर्को डबल कोन रन्स। यो चाहिँ कसरी कुद्छ, कसरी कुद्ने रहेछ। यहाँ चाहिँ यस्तो धेरै छ यहाँ त घुम्ने रहेछ। अब भने हामी बाहिर त सबै डुलिसक्यौँ, अब यो कालिम्पोङ साइन्स सेन्टरको भित्र डुल्न बाँकी छ। भित्र भिडियो खिच्नु दियो भने डुल्छु, खिच्नु दिएन भने चाहिँ नडुल्ने। कस्तो लाग्यो छोरी यो साइन्स सेन्टर डुल्दाखेरि बाहिरको?
राम्रो लाग्यो।
अब हामी भित्र डुल्छौँ डुल्दैनौँ?
डुल्दैनौँ।
किन? Why?
Cause maybe there
भित्र डुलिसकेँ, भित्र डुल्नु र भिडियो खिच्नु पनि पाइँदो रहेछ। भित्र चाहिँ खासै खिचिनँ, भिडियोमा खिच्दाखेरि त्यस्तो इन्ट्रेस्टिङ देख्छ जस्तो मलाई लागेन। अब भने चाहिँ हामी फर्किँदैछौँ। अब यहाँबाट हामी बस पार्क गएर चाहिँ ओट्लाबारी जानेछौँ। त्यसपछि भोलि बेलुका
we will be back to Dharan.
हामी धरान फर्किनेछौँ।
उता टुरिस्टलाई सोध्नु न।
यहाँ ओबी स्क्वायर त्यो पनि रहेछ क्या।
त्यो बनाएको फर्मुला
हाम्रो गाडी ऊ पर पार्क छ, ट्याक्सी, त्यो लिएर अब हामी फर्किनेछौँ। अझ कालिम्पोङमा हामी अन्तिम हेर्नेछौँ, यही नै ठाउँ हेऱ्यौँ योपालि कालिम्पोङ साइन्स सेन्टर। भित्र डुल्यौँ, निकै रमाइलो लाग्यो। कस्तो लाग्यो तिमीलाई यो कालिम्पोङ साइन्स सेन्टर डुलेर बेटु?
राम्रो लाग्यो,
राम्रो मात्रै?
बहुत अच्छा लगा। राम्रो त ए त्यो
पारिपट्टि के हो त्यो, यो कफी सप पनि रहेछ, ए होइन क्यान्टिन रहेछ, नजाने त्यहाँनिर।
क्यान्टिन हो।